यहाँको स्याउ एकदम दर्सिलो। तपाईँहरू चाहिँ जापानको सुरु सुरु हुनुहुन्छ भने तपाईँहरूले पैसा कसरी निकाल्ने भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। पैसा चाहिँ यसरी निकाल्ने हेर्नु ल। राजा बस्ने घर जस्तो छैन त ल हेर त, कस्तो बवालका पुरै पार्किङ, यो चाहिँ पार्किङ भयो होइन। So welcome back to my new vlog. सबजनालाई स्वागत छ मेरो आजको भ्लगमा। अनि स्याउ टोक्दै कलेज जान लाग्यो म चाहिँ होइन। अनि स्याउ चाहिँ कस्तो छ टोकिदिउँ त एकचोटि। यहाँको स्याउ एकदम दर्सिलो, फ्रिजमा राखेको स्याउ होइन, मजा आउँदो रहेछ, सुनाइदिनु पऱ्यो। कलेज जान लाग्यो। अहिले चाहिँ बिहान कति बज्दैछ भने 8:25 भयो होला। अनि जाउँ अब कलेज होइन। अनि कलेजमा आज यस्तो हल्का रमाइलो गर्नुपर्छ। खै रमाइलो रमाइलो त्यस्तै हो, कलेजमा गएपछि मोबाइल लिइदिन्छ होइन, त्यही भएर चाहिँ let's go है त साथीभाइहरू। अनि अहिले चाहिँ ब्रेक भयो क्या, खाना केही खाजा खानालाई निस्किनु पऱ्यो। अनि एकदम हुन्छ नि, मैले चाहिँ आफ्नो हेल्थको लागि चाहिँ केयरलेस गरेँ क्या। अब हुन्छ नि काम पनि त्यस्तै गर्ने, अनि खानेकुराहरूमा पनि त्यस्तो खान नखोज्ने भएर चाहिँ अलिकति प्रब्लमहरू सुरु हुन्छ जस्तो लागेर अब चाहिँ खानुपर्छ जस्तो लाग्यो। अनि त्यो भएर खाइदिउँ है, जे कुरा पनि केही कुरामा पनि लोभ नगरौँ भनेर म चाहिँ खान्छु अब केही कोनबिनी छिरेर। त्यो साथीभाइहरू कोनबिनी चाहिँ उतैनिर अगाडि छ क्या, त्यहीँ जाउँ अनि खाऊँ। एक थोक नै। ओए जीवन, ओए कहाँ जान्ला? यिनीहरू चाहिँ उतातिर गयो क्या, त्यतातिर। आऊ न छिरौँ, आऊ यता छिरौँ क्या, जुमै छ जुम छ, आऊ आऊ यता यता यता। कता कता खानेकुरा केही खान जान्ला हो? हँ कहाँ भन्नु न? कस्तो यार दाइहरू यार। ओ पुष्कर कहाँ? साइको हाने यार, त्यो एक थोक चाहिँ खाइदिउँ यार भित्र छिरेर भाइ। भोक लाग्यो क्या मलाई त यार, भोक लाग्छ आजकल त अरिब यस्तो दुख्छ यार, के भएको यार यस्तो। यस्तो खानु पर्ला यार म यतातिर रामेन सामेन थियो क्या। धेरै भयो यार यो नखाएको। यो त होइन यार। के खाने? एउटा पान खानु पऱ्यो म पनि यार। के खाने होला पान चाहिँ? यत्रो छ यो होइन, सब गुलियै गुलियो हो क्या, त्यही भएर केही खानै मन लाग्दैन मलाई त यार। त्यही भएर यसो एउटा केही खाऊँ भनेको। के खाने होला यार? ल यस्तो खाइदिउँ न कहिले काहीँ त मिठो हुन्छ यो पनि। यो खाने म आज ल यही लिएँ मैले। अनि चाहिँ यही हो खाजा अब यस्तो होइन। अब चाहिँ हामी यहाँ बसेर चट्ट के खाने साथी? खाजै हो, खानै पऱ्यो होइन, भोक लाग्छ।
खाजै खानु पान खाए बस्यो।
जिन्दगी नै पानमा चल्यो, खाइदिउँ है त साथीभाइहरू। अलिकति छाती बढी दुखिरहेछ है, के भयो मलाई पनि थाहा छैन। चिसो लाग्यो हो कि अलि अस्ति यामातोमा लोद काम हानेर अब हो कि, त्यस्तै हो साथीभाइहरू, हुन्छ कहिलेकाहीँ। अनि हामी चाहिँ अहिले कहाँ जानु लाग्यो भन्दाखेरि यहाँ इरुमासी भन्ने ठाउँ छ क्या, यहाँ आएर चाहिँ के गर्नु लाग्यो भने अलिअलि सामानहरू किन्नु छ, एटिएमबाट पैसा निकाल्नु छ, त्यही भएर आएको होइन। म देखाउँछु तपाईँहरूलाई अब कसरी मैले पैसा निकाल्छु एटिएमबाट। पैसा त छैन त्यही पनि म निकाल्छु। हामी चाहिँ सुपा चाहिँ कस्तो छ भने यस्तो छ सुपा, देख्न सक्नुहुन्छ। यही सुपामा आएको हामी चाहिँ। अनि यता यता साथी मलाई यो पैसा निकाल्नु छ कि आउनु आउनु। मलाई चाहिँ यहाँनिर एटिएम छ होइन, त्यो एटिएममा गएर पैसा निकाल्नु छ क्या अलिकति, त्यो हो पैसा निकाल्छु खाली छ भने। उयो हो क्या एटिएम चाहिँ, एटिएम चाहिँ यस्तो हुन्छ यहाँ। म तपाईँहरूलाई पैसा कसरी निकाल्ने भनेर देखाउँछु ल साथीभाइहरू, पर्खिनु है। तपाईँहरू चाहिँ जापानको सुरु सुरु हुनुहुन्छ भने तपाईँहरूले पैसा कसरी निकाल्ने भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। पैसा चाहिँ यसरी निकाल्ने हेर्नु ल। यो चाहिँ तपाईँको कार्ड हुन्छ, यो कार्ड जेपीको कार्ड हो होइन।
अनि यो कार्डलाई चाहिँ कहाँ हाल्नुपर्छ नि, यो अगाडिको यो राखेर यहाँबाट हाल्नुपर्छ यसरी, यहाँ चट्ट यसरी हाल्ने, गयो कार्ड है। अनि त्यसपछि तपाईँले के गर्नुपर्छ, इङ्ग्लिस गाइड क्या, यहाँनिर इङ्ग्लिस गाइडमा थिच्ने, विथड्रल गर्ने हो कि डिपोजिट गर्ने हो कि ब्यालेन्स इन्क्वायरी गर्ने हो कि, ब्यालेन्स इन्क्वायरी गरौँ पहिला सुरु है। मेरो पिन चाहिँ
Please wait. Your transaction is being Please select your
कति रहेछ मेरो? 3938 रुपियाँ रहेछ होइन। अनि इन गरौँ, ए विथड्रल गर्नुपर्ने रहेछ।
Take your card.
अनि त्यसपछि म चाहिँ निकाल्छु पैसा। इङ्ग्लिस गाइड यसरी यहाँ हेर्नु है, यहाँ थिच्ने, विथड्रल गर्ने, आफ्नो पिन हाल्ने, त्यसपछि एमाउन्ट हाल्ने है त, कति निकाल्ने, 3000 निकाल्छ, 3 ल इन्टर।
Please wait.
यहाँबाट आउँछ ल पैसा चाहिँ।
Is being processed.
यहाँ हेर्नु है।
Please select.
खै त पैसा आएन त, यस।
Please wait. Your transaction is being processed. Please take all your items.
यसरी आउँछ पैसा चाहिँ। यो रिसिप्टलाई चाहिँ यहाँ फालिदिने।
Thank you.
पैसा बोकेर जाने है त। ल, किन्ने सामान किन्ने सुपा चाहिँ यही हो होइन। अनि मैले यहाँ किनिसकेँ सामानहरू चाहिँ यतिको। यति सामानलाई पनि कति 1700 1800 नै सामान लिएँ यार, थट 1800 जति लाग्यो होइन। अनि पैसा दिएन क्या मसँग, जम्मा 3000 पैसा थियो। अब 1800 पैसा यहीँ सकियो। अब तनाव भने यार, के गर्ने होला साथीभाइहरू, गाह्रो छ यार, गाह्रो परिरहेछ है। अब पैसा सकिएपछि यस्तै हो। अनि त्यही हो, टाइमभन्दा अगाडि नै पैसा सकियो यार, त्यत्रो पैसा राखेर पनि यस्तै हो साथीभाइहरू। त्यो साथीभाइहरू, अब चाहिँ हामी फेरि रुम फर्किन्छौँ। अनि रुम फर्केर अब खानासाना बनाउनु छ, खानासाना बनाऊँ खाउँ होइन, त्यही त हो नि, के छ र, यस्तै हो हाम्रो जिन्दगी। हामी बसेको ठाउँतिर चाहिँ पुरै गाउँ जस्तो छ। अनि त्यही भएर चाहिँ तपाईँको यहाँनिर चाहिँ मलाई चाहिँ हुन्छ नि जापान बसेको फिल केही नै हुन्न क्या, नेपाल बसेकै फिल हुन्छ। अब असार साउनमा चट्ट हुन्छ नि पुरै हरियाली भएर होइन, अनि पुरै हुन्छ नि चराचुरुङ्गी कराएर स्मेल पनि छुट्टै आउँछ नि यो बेलामा, त्यस्तै फिल भइरहेको छ ल। हेर्नु न काग साग कराएको यताउति पुरै हरियाली छ क्या अहिले चाहिँ। अनि जस मलाई चाहिँ नेपालकै फिल आउँछ भनौँ न, पुरै टोटल्ली नेपालको फिल आउँछ। अनि यतातिर चाहिँ बस्नलाई ठिक छ क्या, आनन्द छ, हो हल्ला पनि छैन है, यताउति हिँड्नलाई पनि सजिलै छ, त्यस्तो गाह्रो केही छैन, ठिकै हो। सुरु सुरुमा त अत्यास लाग्थ्यो भने यार, कहाँ यार अहिले यार काम न काम पाउँछ न केही है, यस्तो झ्याउ लाग्थ्यो। अहिले चाहिँ अब ठिकै हो जस्तो लाग्छ। अब काम गर्न जानलाई 1 घन्टा त नर्मली हिँड्नै पर्छ है, त्यति त जापान आएको सुरु सुरुमा अब आएर काम पाउनुहुन्छ र अनि जानलाई चाहिँ 1 घन्टा लाग्छ भनेर चाहिँ कामै नगरिकन नबस्नु होला। 1 घन्टा भनेको जापानमा नर्मल हो, त्यतिको त हिँड्नै पर्छ क्या। हामी 1.5 घन्टा लाएर हिँड्छौँ, 1 घन्टा त नर्मलै हो साथीभाइहरू। त्यो हो साथीभाइहरू। अनि अब चाहिँ रुम जाउँ, खानासाना बनाऊँ, भारी भयो क्या यो, लास्टै भारी भयो यो, बोक्नलाई गाह्रो परिरहेछ। ल हेर न यो घर कस्तो बवाल हो क्या, डिजाइन फुल क्या, पुरै राजा बस्ने घर जस्तो छैन त। ल हेर त कस्तो बवाल क्या, पुरै पार्किङ, यो चाहिँ पार्किङ भयो होइन, गाडी पार्क गर्नको लागि यही घरको हो क्या। ल हेर न यस्तो शानदार घर यार, पैसा हुने मान्छेहरूलाई त यार जे गरे पनि छ क्या यहाँनिर यार, यस्तो लाइफस्टाइल छ कि यहाँनिर, के गर्ने यार। यताउति वातावरण कति शान्त छ, सफा छ यार। ल हेर न ट्याक्क यहाँ घर क्या, राजाको जस्तो घर छ। ल थैट बवाल छ है, खत्रै छ यार। अनि मलाई अहिले कपाल काटेर चाहिँ कस्तो देखाएको त, राम्रो देखाएको छ कि छैन? राम्रो देखाएको छ भने चट्ट कमेन्ट समेन्ट हान्नु पऱ्यो, चट्ट साइड लुक्स, यो साइड लुक्स, यता साइड लुक्स, पुरै यताबाट यताबाट सब हेर्नु पऱ्यो। हँ, 15 प्रो म्याक्समा अट्दैन केटा हो तिमीहरू, के गर्नु यार, लेभलै छैन। अनि कहाँ एन्ड्रोइडसँग दाजेर हुन्छ मैले होइन, के हो भनेर। ओइ साथी ओन्नाजी भएछ नि त।
के ओन्नाजी के दोस्त?
तिमी र म त के हो यार, छुटेको दाजुभाइ जस्तो भयो त यार। साथीभाइहरू गाह्रो छ नि त फेरि, कहाँ छुटेको थियौँ हामी हो? हँ, छुटेको दाजुभाइ आइपुगेछ यहाँनिर यार, सिबुयातिर छुटेको थियौँ होइन, ठिक छ। अनि केटा अब हामी चाहिँ गएको आइसक्यौँ, गएको चाहिँ यहीँ नजिकै हो। अनि के छ त साथी, चुइगम छैन अर्को निकाल।
अघि भन्नुपर्छ नि, त्यहाँ म निकाल्थेँ।
निकालेर आउनुपर्छ क्या, जाने हो? कोइन छ मसँग। ल साथीभाइहरू जाउँ, हाम्रो यहाँ सेन्से पनि रहेछ क्या यहाँनिर होइन। अब यो सेन्सेलाई चाहिँ ओहायो गोजाइमासु सेन्से भन्नुपर्छ होइन, तर म खान्केन आयो हो।
おはようございます先生। ल साथीहरू, यही हो गएको चाहिँ, गएको ठुलो है। जाउँ अब गएको सिधै सरासर। फेरि हाम्रो क्लासको विद्यार्थी चाहिँ यस्तो खान फेरि। ल हेर न, रातभरि यामातो हानेर मोजा दुङदुङ गनाएर आउँछ नि एउटा यहीँ छै। ल रेडबुल खाएर बिहान बिहानैबाट रेडबुल खाएर, ए रेडबुल रे ड्यु खाएर हिँड्छन् केटाहरू।
ड्यु खाएपछि पावर आउँछ है।
आउँदो रहेछ।
रातभरिको यामातो।
अनि
ओइ छप्री।
छप्री चाहिँ उता हो, छप्री हाँसिरहेको छ।
これ、
बौला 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 इडियट, इडियट बौला। एक नम्बरको बौला, बोका बोका।
あなたボカ。
私ボカじゃないよ。違う。म चाहिँ अहिले गएकोबाट निस्किसकेँ साथीभाइहरू होइन। अनि अब चाहिँ म कहाँ जान्छु भन्दाखेरि कोन्बिनी जान्छु। त्यहाँ गएर चाहिँ अलिकति सामानहरू किन्छु क्या। सामानहरू त्यस्तो विधि सामान त केही किन्दिनँ। अनि तरकारी बनाउनलाई आज चाहिँ मासु खानु पऱ्यो। कति दिन भयो, 4-5 दिन भयो। किनकि मैले मासु किन नखाएको भन्दाखेरि मलाई यस्तो छाती दुखेको थियो क्या, त्यो काम अलिक बढी भएछ होइन। अनि हुन्छ नि हेभी सामानहरू उठाउन परेर यस्तो छाती दुखेर अनि अलिकति गाह्रो भएको थियो क्या। अनि अलिकति गोजाइमास। अनि मलाई लास्टै छाती दुखाएको थियो अनि मैले खाएको थिइनँ क्या मासुहरू। अनि अहिले चाहिँ मलाई मासु खान मन लागिरह, आज चाहिँ खाऊँ न भनेर खाइदिउँ। तर म अब मासु चाहिँ त्यस्तो विधि खाँदिनँ। तपाईँहरू पनि जापान आउनुभएको सुरु सुरु हुनुहुन्छ भने जापान आएर चाहिँ हुन्छ नि, अब सुरुमा आउँदाखेरि अरू तरकारीहरू महँगो जस्तो लाग्छ, अनि के खाऊँ भन्दाखेरि लास्टमा मासु नै खाऊँ जस्तो हुन्छ क्या। अनि त्योभन्दा चाहिँ बरु नखाएको राम्रो हो क्या। मासु धेरै खान इफेक्ट गर्छ क्या। अनि त्यही भएर सक्दो चाहिँ कमै खाँदाखेरि ठिक हो होइन। अनि सुरु सुरुमा आउनेहरू चाहिँ प्रायः सबैले खाने मासु नै हो क्या, किनकि त्यही सस्तो जस्तो लाग्छ क्या। अरू तरकारीहरू एकदम महँगो जस्तो लाग्छ, अनि खाने त्यही हो। अनि त्यो अलिक कम खानु पऱ्यो है। अनि त्यही भन्छु म त, सुरु सुरुमा आयो मासु धेरै खायो अनि त्यसपछि गाह्रो पर्छ क्या। अनि त्यही भएर थोरै थोरै खानु पऱ्यो। अनि सुपा चाहिँ यहीँ तल छ, यहाँ तल। म चाहिँ त्यहीँ तल जान्छु अनि अलिकति किन्छु सामानहरू, लाग्दिन्छ अनि जाउँ है त सरासर। तर म देखाउँछु तपाईँहरूलाई यार, यस्तो हुन्छ नि लिफ्ट, हेर्नु न। यो लिफ्ट चढ्दाखेरि चाहिँ अब हुन्छ नि अलिकति केयरफुल भएर हिँड्नु होला। जापान आएको चाहिँ यो साइडको लिफ्टमा चाहिँ के हुन्छ नि, तपाईँहरूको यो साइडमा चाहिँ तपाईँहरू उभिनुपर्छ। यो साइड भनेको चाहिँ मान्छेहरूलाई हिँड्नलाई क्या, दौडिनलाई, दौडिने मान्छे हतार भएको मान्छेहरू चाहिँ यो साइडबाट जान्छ, तपाईँहरू चाहिँ यो साइडमा उभिनुपर्छ। यो चाहिँ एकदम रुल फलो गर्नुपर्छ है। अनि चट्ट अब यसरी झरिन्छ नि हामी सुपामा होइन। अनि सुपामा झरेपछि चाहिँ सबभन्दा सुरुमा तपाईँहरूले देख्नुपर्ने यस्तो एउटा बकेट हुन्छ क्या, यस्तो बकेट लिने, यसरी यसरी बकेट लिने। अनि त्यसपछि तपाईँहरू गएर चाहिँ यसरी अर्को यस्तो पनि हुन्छ, यस्तो नि युज गर्न सक्नुहुन्छ, तर त्यो युज नगर्दै राम्रो हो। म युज गर्दिनँ। मलाई स्याउ पनि किन्नु छ यार, जतिसुकै परोस् म आज स्याउ पनि किनेर लग्छु। खान्छु यार साथीभाइहरू, गाह्रो छ यार होइन। त्यो ल म अब सामानहरू किन्छु है त। फाइनली अहिले चाहिँ रात परिसकेको छ अनि म रुममा आइसकेको छु। मेरो भ्लगहरू त्यहीँनिर एन्ड भइसक्यो, तपाईँहरूले नोटिस गर्नुभयो भएन होइन। अनि त्यस्तै हो, अलिकति बिजी यताउति कामहरू। तपाईँहरू पनि जापानमा हुनुहुन्छ भने तपाईँहरूलाई पनि थाहा हुन्छ के हुन्छ कसो हुन्छ यहाँको टाइमहरू म्यानेज गर्नुलाई होइन। अनि त्यो साथीभाइहरू यति भन्दै म यो भ्लगलाई चाहिँ सकाउँछु। Thanks for watching, keep loving more. Subscriber एकदम बढ्न पऱ्यो, किन थाहा छ? किनकि यो के हो, यो हो नि त लाइन। यो साथीभाइहरू मेहनतको फल यही हो। यो चाहिँ एउटा ड्रिम थियो मेरो, पुरा भइसकेको छ। Thanks for watching है त। यो के हो यो कमेन्ट गर्नु होला है त। ल साथीभाइहरू यति भन्दै म मेरो यो भ्लगलाई यहीँनिर सकाउँछु। धेरै धेरै धन्यवाद मेरो भ्लग हेरिदिनु भएकोमा। आशा छ तपाईँहरूलाई मन पर्यो होला, मन पराउनुहुन्छ होला पछिसम्म पनि। त्यही हो, ल स्टे ट्युन, बाई बाई।